दर्शकवृन्द नमस्ते। तपाईहरुलाई यो उपाय ल्याब पोडकास्टमा हार्दिक स्वागत गर्दछु। म कमल ढकाल। सदा झैँ यहाँ व्यक्त मेरा विचारहरू मेरा आफ्ना निजी विचारहरू हुन्। मैले काम गर्ने संस्थाको यिनीहरूले प्रतिनिधित्व गर्दैनन्। यति भन्दै आजको कार्यक्रम सुरु गर्दछु र यो नयाँ विषय मैले अगाडिको हप्ता दर्शन, अब विभिन्न दर्शनका आयामहरू छलफल गर्ने कुरा गरेको थिएँ, त्यसमध्ये दर्शनको परिचय। तर आज हाम्रो देशमा एउटा अभूतपूर्व एउटा नयाँ युगको सुरुवात भएको छ। मानिसले सोचेभन्दा अचम्मको रिजल्ट, सबैले एउटा खुसी उल्लासका साथ नयाँ साथीहरू युवा पुस्ताहरूलाई चाहिँ साथ दिएको छ। र यसमा यो राजनीति पनि वास्तवमा एउटा दर्शन हो, तर हामीलाई भन्दै आइरहेका यी पुराना बुढा नेताहरूले हामीलाई सुनाउँदै आइरहेका साम्यवाद, यो पुँजीवाद, त्यो वाद, वाक्क दिक्क भएर अहिले धेरै मानिसहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएका छन्। यो हाम्रो देशमा मात्रै होइन, यसरी चाहिँ यी पुराना आइडियोलोजीहरू अहिले के एउटा युग सुरु भएको छ भने the death of ideology. अब यी वादहरूको अन्त्य भयो अथवा यिनीहरूको चाहिँ अब यी मरिसके। जसरी वास्तवमा पश्चिममा चाहिँ यो क्रिस्चियनिटी अथवा अरू धर्महरूमा यो विकृति देखेर यो गड is dead भनेको थियो, जब ईश्वरको मृत्यु भयो भनेर उसले सुरु गरेर एउटा फ्रिडम क्रिएट गरेका थिए पश्चिमी जगतमा व्यक्तिलाई स्वतन्त्र बनाउन। त्यस्तै अब एउटा युगको सुरुवात भएको छ, त्यो हो डेथ अफ आइडियोलोजी। यो यसको अर्थ नेपालमा रासोपाले जितेर मैले मात्रै भनेको होइन। यो डेथ अफ आइडियोलोजीको सुरुवात त चाइनामा यो देङ साओपिङले गरेको, ली क्वानले गरेको हङकङमा, महाथिरले गरेको चाहिँ उसमा मलेसियामा, यी विभिन्न घटनाहरू हाम्रै देशका अगाडि ताइवानमा पनि यस्तै टेक्नोक्राटहरूले गरेको राज्य, यस्ताबाट वाक्क दिक्क भएर अहिले अब अरू हरेक राष्ट्रमा पनि, अमेरिका आफैमा पुँजीवाद भए पनि यो एउटा प्र्याग्मेटिजम हो अथवा व्यवहारिकवाद यहाँ बढी प्रयोग हुन्छ। यसलाई मैले आजको विषय बनाएको छु। र पहिला हामीले चाहिँ बुझी गरौँ, वास्तवमा रासोपाले जित्नको दर्शन के हो? के रासोपासित दर्शनै छैन त? नत्र भने बालेनलाई त्यति धेरै मान्छेले, वास्तवमा बालेनलाई देखेर धेरैले भोट दिएको मानिन्छ रासोपामा अरू नेताको तुलनामा। किन यस्तो छ भन्दाखेरि अहिलेको मानिसहरू जेनजी जेनेरेसन अथवा यङ पुस्ताले सडै गलेका ती पुराना वादहरूसित भन्दा प्र्याग्मेटिजम अर्थात् काम जसले गरेर देखाउँछ त्यसलाई बढी आधार मान्छ। यो अहिले मात्रै होइन, प्राचीनको एउटा किंवदन्ती छ, चाहिँ बिसतिरको चाहिँ एउटा घटना छ जहाँ अहिले टर्कीमा पर्ने एउटा गोर्डिया भन्ने सहरमा गोर्डियस भन्ने राजाले राज्य गरे, उनीको नामबाट गोर्डिया भन्ने सहर रहेको थियो त्यो प्राचीन सभ्यतामा। र त्यहाँ एउटा घोडा थियो गोर्डियस नट भन्ने, त्यो घोडालाई यसरी बाँधेर राखिएको थियो, यति धेरै गाँठा साङ्लो पारेर, र ती साङ्ला कसैले पनि फुकाउन सकेको थिएन र ती फुकाउनेलाई चाहिँ पुरस्कारको अथवा त्यहाँ सम्मानको व्यवस्था गरिएको थियो। अब कुरो के हो भने त्यो त्यहाँ त हजारवटा गाँठा विभिन्न तरिकाले बनाइएका थिए, विभिन्न राज्यबाट विभिन्न बुद्धि भएका तर्क लगाएका, कुन गाँठो कसरी पारिन्छ यस्ता तर्क वितर्क गर्न आए, कसैले कति गाँठा फुकाए, कसैले कति सके, कसैले सकेनन्, धेरैले सकेनन्। तर जब नेपोलियन बना अनि उसको एउटा त्यहाँ किंवदन्ती पनि के थियो भने जसले यो गाँठो फुकाउन सक्छ र त्यो घोडा लिएर हिँड्छ, त्यसले जहाँ त्यो घोडा लिएर जहाँ जान्छ त्यहीँ उसको जित हुन्छ भन्ने एउटा मिथ भनौँ, किंवदन्ती थियो। र भनिन्छ के भने जब त्यहाँ नेपोलियन बोनापार्ट पुगे र त्यो सुनेर उनी त्यहाँ पनि पुगे, अब त्यो हजारौँ गाँठा त्यहाँ त विभिन्न सिद्धान्त, थ्योरी, म्याथमेटिक्स के के लाएर गराइएका थिए, त्यो तिनले त्यहाँ केही पनि हेरेनन्। के गरे, एउटा तरबार लिए, त्यहाँको पारेका त्यो रसीलाई चटाचुट काटे, स्याटसुट घोडा लिएर हिँडेर उनी जहाँ गए त्यहाँ जिते भनिन्छ। यही हो व्यवहारिकवाद, यही हो प्र्याग्मेटिजम। जब सिद्धान्त थ्योरी टु मच हुन्छ त्यस पछाडि व्यवहारिकवाद जहाँ जुनको रिजल्टमा भर पर्छ, यो नतिजामा भर पर्छ, काम गरेर जसले देखाउँछ त्यसैलाई मान्छेले अथवा त्यसैलाई विश्वास मान्छ जनताले। त्यो आफैमा एउटा दर्शन हो। त्यसै कारणले रासोपाको दर्शन छैन, विचार नभएको पार्टी, यो नखुलेको त्यो नखुलेको जसले आधार बनाएका छन्। यो रासोपाको इस्टाब्लिसमेन्टै के भने कहाँबाट सुरु हुन्छ भने यो कन्टेम्पोररी यो टु मच फिलोसफिकल आइडिया बोकेका यो काङ्ग्रेस भनौँ समाजवाद भनेर जहिलेसुकै नथाक्ने खालि समाजवाद भन्ने, र यी कम्युनिस्टका नाममा खालि साम्यवाद र चाहिँ यो पुँजीवादको विरोध गर्ने, कार्ल मार्क्स अथवा लेनिनहरूको चाहिँ यो विचारधाराबाट प्रभावित अथवा विचारधारा त के भनौँ र तिनका फोटा राखेर हिँड्ने यी मान्छेहरूले यस्ता यी त्यो बेला त्यस्तै थियो समाज। तिनीहरूले चाहिँ यति धेरै बिगारे कि त्यसबाट वाक्क दिक्क भएर अहिले मान्छेको यो एउटा स्वतःस्फूर्त प्रस्फुटन हो। र एउटा यहाँ अहिले चाहिँ आधुनिक मिडिया अथवा यो सोसियल मिडियाले पनि धेरै ठुलो असर बनाएको छ। पहिला चाहिँ यिनीहरूले चाहिँ यो इन्फर्मेसनलाई नै कन्ट्रोल गरेर मान्छेलाई चाहिँ सही सूचना पुऱ्याउँथेनन्। अहिले हरेकका हातमा मोबाइल भन्नाले पनि जनता शिक्षित भयो। अब यिनले भनेका वाद, यिनले भनेका दर्शनमा मान्छेले विश्वास मान्न छोडे। अब यसलाई हामी सरस्वती हिस्टोरिकलमा हेरौँ। नेपालमा प्रायःजसो हरेक राष्ट्रमा पनि हरेक के हुन्छ भने एउटा कान्टको फिलोसफी छ, समाज जहिलेसुकै थेसिस र एन्टिथेसिस भएर चल्छ भनिन्छ। जस्तै अहिले एउटा केही कुरा आयो समाजमा, केही कुरा एस्टाब्लिस भयो, त्यसको विरुद्धमा अर्को आउँछ, त्यो अलवेज करेन्ट हो, थेसिस र एन्टिथेसिस हुन्छ। र फेरि त्यो जसले त्यो थेसिसलाई एन्टिथेसिस बनाएर आएको छ त्यसलाई पनि फेरि अर्को एन्टिथेसिसको पनि एन्टिथेसिस आउँछ। यसरी त्यो थेसिस एन्टिथेसिस हुँदै समाज अगाडि बन्छ भन्ने कान्टको फिलोसफीको एउटा बाटो। र हाम्रो देशमा 2015 सालमा अनि 2048 सालमा 56 सालमा काङ्ग्रेसले बहुमत ल्याएर जितेको छ। भले 51मा मध्यावधि भएर मनमोहनको सरकार भनौँ, 3 पटकसम्म काङ्ग्रेस सरकारमा बहुमत सहित गएको छ। 51मा, 64मा, 74मा यी कम्युनिस्ट विचारधारा बोक्नेहरूको बहुमत सरकार छ। वास्तवमा तपाईँलाई भन्नुपर्दा कम्युनिजम पहिला हामी बुझौँ यिनीहरू किन यसरी फेल खायो भने न कम्युनिजम बोक्ने न मार्क्स समाजवाद बोक्नेले चाहिँ त्यो विचार दर्शन अनुसार काम गरे भन्ने एउटा जनतालाई कुरा गर्ने फलाक्ने चाहिँ दुई चारवटा किताब पढेर मार्क्सका दुई चारवटा चाहिँ दर्शन पढ्ने, यता समाजवादका बिपीका चाहिँ सिद्धान्त पढेर चाहिँ भाषण चाहिँ गर्ने, काममा केही पनि नगर्ने, यिनीहरू चाहिँ यस्ता थिए। पहिला हामी सरसर्ती तिनटै दर्शन पुँजीवाद, साम्यवाद, समाजवादको चाहिँ सामान्य परिचय, यहाँ सबै छलफल गर्न त समयले दिँदैन, के हो र किन यिनले काम गरेनन् त्यसमा हेरौँ। सबैभन्दा पहिला साम्यवाद अथवा समाजवादकै चाहिँ प्रवर्तक भनेका कार्ल मार्क्स नै हुन्। उनी एकदमै सैद्धान्तिक थिए, आफू एकदमै गरिबी परिवारमा गरिबीमा जीवन बिताए, कष्टकर भएर स्वास्थ्यको उपचार पनि गर्न नपाएर त्यसरी उनले आफ्नो जीवन त्याग गरे। तर तिनैको सिद्धान्त संसारभरि भयो। उनको वास्तवमा कम्युनिजममा के हुन्छ भने दुईटा प्रमुख कुरा, एउटा यिनीहरूले चाहिँ समाजमा जहिलेसुकै शोषक र शोषित हुन्छ भन्ने हुन्छ। शोषित भनेको यिनीहरूले मजदुरलाई मान्छन्, शोषक भनेको त्यहाँको पुँजीवादी सामन्त प्रभु। यिनले खालि एउटालाई शोषक, त्यो बेलाको समाजमा कृषि प्रधानबाट चाहिँ जब औद्योगिक क्रान्ति हुँदै थियो, औद्योगिक मेसिनहरूमा मान्छेलाई मेसिन जस्तै काम गराउने भएकाले त्यसको चाहिँ बावजुद आएको दर्शन हो। तर यिनीहरूले के भने यो त अकाट्य सत्य जस्तै मानेर सधैँ चल्छ भने, त्यही भएर मार्क्सिजम अलमोस्ट अब्सोलेट भइसकेको छ सबै देशहरूमा। किनभने त्यस्तो एउटा शोषित वर्ग अथवा त्यस्तो मजदुर वर्ग अहिले धेरै छैन। अहिले विभिन्न तबका डाइभर्सिटी, विभिन्न वर्ग एकले अर्कालाई शोषणकै रूपमा चाहिँ कसैले कसैलाई प्रयोग गर्दैन। कहीँ होला त हुँदै नभएको चाहिँ छैन। तर त्यसरी चाहिँ अब एउटा कुरो चाहिँ मजदुरहरू अथवा चाहिँ शोषित छ त्यसले जबरजस्ती क्रान्तिद्वारा सत्ता हासिल गर्न खोज्छ र त्यसको अनि गरिसकेपछि के गर्ने त नि भन्दाखेरि यो राज्यका सबै तह तब्कामा सबै जनताको समान अधिकार हुन्छ। यसको अर्थ राज्यको सम्पत्ति हुन्छ, व्यक्तिको हुँदैन। अब तपाईँ यहाँ कुन देशमा, हाम्रो नेपालमा कुन कम्युनिस्ट पार्टीका नेताको चाहिँ सम्पत्ति छैन। अब यिनीहरूले आफ्नो कम्युनिजमकै उपहास उठाएको छन्। यो हाम्रो प्रोफेसर डाक्टर साहबले चाहिँ सुरेन्द्र केसीले भन्नु, उहाँले पिएचडी नै गर्नुभएको रहेछ कम्युनिजममा। उहाँको पिएचडीको थेसिसकै चाहिँ रिजल्ट के हो भने नेपालका कम्युनिस्ट कम्युनिस्टै होइन भन्ने। वास्तवमा म पनि त्यसैमा सहमत छु। यिनीहरूले दर्शन मात्रै बोक्छन्, काम कुरो केही पनि गर्दैन। अब भन्न खोजेको चाहिँ उद्योग धन्दा पनि सरकारका हुने, त्यहाँ काम गर्ने जनताले त्यसलाई चाहिँ जनतालाई चाहिँ खाना लाउनको चाहिँ सरकारले व्यवस्था गर्ने, तर सबै सम्पत्ति सरकारीकरण हुने हो। अब त्यो चाहिँ न कुनै देशमा छैन, एउटा नर्थ कोरियामा बाहेक। अब नर्थ कोरियाका जस्तो हुन कसले चाहन्छ यो अहिलेको संसारमा? पहिलो कुरो कम्युनिजम। अब यिनीहरूका दार्शनिक द्वन्द्वात्मक भाव त धेरै पक्ष, संक्षेपमा दुईवटा कुरा भनेको एउटा चाहिँ शोषण र शोषित, अर्को कुरो चाहिँ राज्यको सबै कुराहरू सरकारीकरण हुने, स्वास्थ्य, शिक्षा सबै कुराहरू, इभन प्राइभेट सेक्टर पनि त्यहाँ हुँदैन। अब त्यस पछाडि चाहिँ यसरी चाहिँ यो चाहिँ सुरु भएर अनि कहाँ जान्छ, समाजवाद हुन्छ, समाजमा कल्याण गर्दै अन्तिममा साम्यवादमा पुग्छ। र साम्यवाद भनेको कुनै वर्गविहीन भएको एकदमै आइडियल सोसाइटी हो, त्यो कहिले एक्जिस्ट हुँदै हुँदैन रियालिटीमा। किनकि त्यो वर्ग नहुने, मजदुर र चाहिँ मालिक नहुने हो भने अहिलेको वर्ग छैन। अहिले जति विकसित भयो इन्जिनियर डाक्टर पनि यो वर्ग होइन, एउटा न एउटा क्लास नभई त कामैलाई क्लास भनेको त्यो पनि। यसरी क्लासविहीन समाजको हामीले कल्पना गर्नै सक्दैनौँ। यो कापीमा मात्रै किताबमा मात्रै सीमित छ, व्यवहारमा हुँदैन। अब समाजवादले के गर्छ भने सरकारले चाहिँ प्राइभेट क्षेत्रलाई चाहिँ काम गर्न दिन्छ, तर तिनीहरूलाई कर लाएर त्यो आएको कर बापत समाजमा चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार यस्ता कुराहरूलाई चाहिँ सामाजिक सुरक्षा यस्ताहरूमा खर्च गर्छ, जसको इक्जाम्पल हो Scandinavian country, Norway, Sweden, Finland। यिनीहरूले चाहिँ यिनीहरूको पोलिटिकल अथवा यिनीहरूको आइडियोलोजी यिनीहरू त्यसरी चलेका छन्। अब अर्को आयो पुँजीवाद। पुँजीवाद भनेपछि सबैले अमेरिकालाई मात्रै सम्झिन्छन्। वास्तवमा अमेरिका मैले देखेको नेपालमा कम्युनिजमले जे जति भन्दा यहाँ बढी कम्युनिजम छ भनेर अथवा विचारधारा छ भनेर मैले त्यसरी बुझेको छु, किनकि 15 वर्ष 20 वर्ष म यहीँ बसेको। अब कारण कसरी भन्नु होला, नेपालमा कुन गरिबलाई पैसा नभएको, आर्थिक स्थिति कम भएकोलाई कहाँ फ्री स्वास्थ्य छ, कहाँ फ्री पढाइ छ? अमेरिकामा इन्कम कम हुनेलाई मेडिकेयर मार्फत सरकारले यो हस्पिटल अथवा चाहिँ उपचार खर्च फ्री छ। नेपालमा कतिपय मान्छेहरू उपचार गर्न कारण त्यसरी नै आउँछन् कि उनीहरू यहाँ फ्री उपचार पाइन्छ, इन्कम छैन भनेर। हाई स्कुलसम्म शिक्षा फ्री छ, इन्कम कम नहुनेलाई, हुनेलाई चाहिँ ट्याक्स बढी छ, थाहा छँदैछ, क्यापिटलिस्ट पनि हो। तर वास्तवमा चाहिँ नेपाल जस्ता कम्युनिस्ट जुन जति छन्, जसले राज्य गरेका छन् त्यहाँ नेपाल जस्ता देशमा भन्दा यहाँ कम्युनिजमको चाहिँ व्यवहारिक पक्ष बढी छ। शनिबार आइतबार दिन बिदा दिने चलन चाहिँ लेनिनले चलाएका हुन् त, यहीँ पनि चलिरहेको छ, संसारभरि छ त। अब यसरी चाहिँ अब अमेरिकालाई क्यापिटलिस्ट देश देख्ने मान्छेहरूले क्यापिटलिस्टमा के हुन्छ भने यसका प्रवर्तक एडम स्मिथ हुन्। यो एडम स्मिथले चाहिँ अब यो क्यापिटल, स्टेट क्यापिटल भनेर जस्तो सम्पत्ति जति चाहिँ अब राज्यको होइन कि व्यक्तिको निजी हुनपर्छ, त्यो इन्सेन्टिभ हुनपर्छ। पैसा पैसा भयो भने मात्रै मान्छेले काम गर्छ, नत्र चाहिँ यो इन्सेन्टिभ नहुने भने, पैसा नहुने भने, केही इन्सेन्टिभ नहुने भने मान्छेले कामै गर्दैन भन्ने कुरा हो। अब यसको इक्जाम्पल मजाले देख्न सकिन्छ, किनकि यो धेरै पुरानो पनि हुने, 1989मा जब जर्मनीको चाहिँ जर्मन वाल, यो बर्लिन वाल भत्को, त्यहाँ के थियो भने एउटा पूर्व जर्मनी, एउटा पश्चिम जर्मनी। पूर्व जर्मनी यो कम्युनिजमहरू, कम्युनिस्टहरू भएको, पश्चिम जर्मनी चाहिँ पुँजीवादी भएको, अमेरिकाको चाहिँ प्रभाव भएको। त्यहाँ एउटै देशभित्र दुईवटा विचारधारा भएको थियो। त्यहाँ अरू अचम्म लाग्ने के थियो भने अहिले तपाईँले हामीले चलाइराख्ने गाडी भोल्क्सवागन, BMW भनेका पश्चिम जर्मनीमा त्यो बेलै इस्टाब्लिस भएका ठुल्ठुला कम्पनी थिए, किनकि त्यहाँ व्यक्तिगत थियो। व्यक्तिगतले चाहिँ ल तिमीहरूले चाहिँ जे जे उत्पादन गर्छौ गर, मार्केट अनुसार तिमीलाई चाहिँ चल, हामीले कन्ट्रोल गर्दैन मान्छेहरू। त्यस्ता एकदमै अहिलेसम्म टप क्वालिटीका चाहिँ कम्पनीहरू थिए। तर पूर्वी जर्मनीमा नि एउटा गाडीको कम्पनी थियो, टर्बान्ट भन्ने, कसैले अहिलेसम्म नाम सुन्नुभएको थिएन होला, त्यसको नाम टर्बान्ट हो, खोज्नु होला, TURBANT। त्यो गाडी किन्न त्यहाँ 15 वर्षसम्म लाइन लाग्थ्यो। सरकारी यो कम्युनिजममा कस्तो हुन्छ, सबै सरकारले कन्ट्रोल गर्छ, त्यहाँ एप्लिकेसन हालेर 15 वर्ष, नेपालमा अघि पहिला फोन लिन लागेको जस्तो 15 वर्ष प्रयोग गरेर त्यो गाडी चढ्न पाइन्थ्यो। त्यही माथि पनि त्यो सबै प्लास्टिकले बनेको, ड्युरा प्लास्टिक भनिन्छ, एकदमै सस्तो, चिप, धुवाँ धेरै फाल्ने। र जब यो बर्लिन वाल भत्को 1990तिर, to be exact November 9, 1989, त्यति बेला मान्छे के गर्यो भने ख्वातखुत्तै त्यो टर्बाइन गाडी चढेर पूर्वका मान्छेहरू सबै पश्चिमतिर त्यो BMW किन्न गए। मान्छेलाई चाहिँ यो क्यापिटलिजमले कति विकास गर्छ भने त्यहाँ एक्ज्याक्टली यो साइड टु साइड इक्जाम्पल हो कि त। तर अब क्यापिटलिजम मात्रै अब अमेरिका के क्यापिटलिस्ट मात्रै हो त? क्यापिटलिस्टमा के हुन्छ भने हरेक सरकारले कसैलाई कन्ट्रोल गर्दैन, निजी क्षेत्रलाई चाहिँ छोडिदिन्छ, मार्केट अनुसार, फ्री मार्केट अनुसार चाहिँ चल्छ, त्यहाँ घाटा गए नि जाऊ, मरे नि मर, डुबे नि डुब। तर त्यस्तो भएन। 1930मा, 1925देखि 1930मा अमेरिकाको चाहिँ पहिलो विश्वयुद्ध पछाडि अमेरिका एकदमै ठुलो डिप्रेसनमा गयो 1930मा। त्यो बेला 1921मा चाहिँ यो हुबर भन्ने चाहिँ, जुन हुबर ड्याम भनेर नाम पनि छ अहिले उता एउटा ठुलो पानी प्रोजेक्ट, त्यो हुबर भन्ने यहाँका प्रेसिडेन्ट थिए अथवा राष्ट्रपति थिए, उनी एकदमै क्यापिटलिस्ट थिए र डिप्रेसनमा गयो। अब सबै उद्योग धन्दा बन्द भए, मान्छेहरूले चाहिँ जागिर पाउन छोडे, केही पनि अवस्था चाहिँ बाँच्ने खाने भएन। यदि प्योरली क्यापिटलिस्ट हुन्थ्यो भने के हुन्थ्यो भने अब त्यो डुब्यो भने डुब, अर्काले अर्को काम गर भनेपछि बजारलाई चाहिँ सरकारले कन्ट्रोल गर्दैन। तर ठ्याक्कै त्यही 1930तिर चाहिँ एउटा मुभमेन्ट आयो, प्र्याग्मेटिजम। यो मैले त्यही भन्दैछु है, यो रासपको आधार अथवा अब अहिलेको चाहिँ दर्शन के हो भने प्र्याग्मेटिजम हो। यसको नेपाली नाम व्यवहारिकवाद हुन्छ। वास्तवमा प्र्याग्मेटिजम भनेको के हो भने एकदम प्र्याक्टिकल, जे जति बेला जुन सोल्युसन छ उसले नेपोलियनले चाहिँ त्यो नट काटेर तरबारले काटेर चाहिँ सोल्युसन निकालेको छ। त्यसरी नगर्ने हो भने अहिले बालेनले गरेकै त्यही तरबारले काटेर सोल्युसन निकाले त हो नि, जङ्गल र जुङ्गल गाँठै गाँठा बनाएर चाहिँ जुन चाहिँ यिनीहरूले राखेका थिए त्यसैलाई मान्छेले भोट दिएका हुन्।
र भइदियो के भने त्यस पछाडि रुजवेल होभर पछाडि रुजवेल, त्यो एउटा रुजवेल प्राइम मिनिस्टर भयो 1930, प्रेसिडेन्ट भयो 1930मा। र उनले अब क्यापिटलिस्ट भनेर बसेन। उनले के गरे भने सरकारले चाहिँ अनि त्यसपछाडि यो सरकारले चाहिँ आफ्नो पैसाले बाटो, पुल, स्कुल चाहिँ फ्री गरिदिने। वास्तवमा यो सामाजिक सुरक्षा भनेर यहाँ सोसियल सेक्युरिटी जुन हरेक अमेरिकनले पाउँछ, धेरै मान्छे अमेरिकामा बस्न चाहने कारण त्यो पनि एउटा हो। त्यो सोसियल सेक्युरिटी भनेको चाहिँ रुजवेलले चाहिँ ल्याएको एउटा कन्सेप्ट हो। तपाईँ मान्नुहुन्छ अमेरिका जस्तो देश जुन पुँजीवादी वर्ग छ, यहाँ पैसा नकमाउला मान्छे गन्दैन भनिन्छ, तर यहाँ तपाईँले 10 वर्ष काम गर्नु भने 65 वर्ष पछाडि सरकारले चाहिँ सोसियल सेक्युरिटी दिन्छ। कुन हाम्रो देशमा दिन्छ? हाम्रा कम्युनिस्ट सरकार कुनैले दिए त्यही एउटा के भन्छ वृद्ध भत्ता भनेर दिइरहेछन्। त्यो पनि एउटाले त्यो कस्तो छ भने त्यसले ल्यायो, अब यसले सस्टेन गर्ने हो कि होइन, हाम्रो आय स्रोत के छ थाहा छैन, एउटाले ल्याएछ अर्काले त्यहीँ बढाउने, काङ्ग्रेसले पनि मैले ल्याएको भन्छ, एमाले मैले ल्याएको भन्छ। यसरी चाहिँ सामाजिक सुरक्षा कोष चाहिँ वास्तवमा अमेरिकामा पनि छ। अब यिनीहरूले के गरे भने त्यसलाई प्र्याग्मेटिजम भनिन्छ, पुँजीवाद मात्रै भनेर बजारलाई कन्ट्रोल गरिदिने भनेर उनले बसे। उनले ठ्याक्कै आफ्नो हातमा लिएर सरकारले बढी कन्ट्रोल गरे। जब अनि त्यहाँबाट राइजअप भयो अनि बजार फेरि स्वतन्त्र छोडिदिए। अब यसमा चाहिँ Charles Peirce, William James, John Dewey भन्ने तिनजना प्रमुख फिलोसफर छन् 19औँ शताब्दीका। जोन डिवी जसले चाहिँ त्यो प्र्याग्मेटिजमलाई चाहिँ यो चार्ल्स पियर्सले चाहिँ फादर अफ प्र्याग्मेटिजम भनिन्छ, उनले चाहिँ त्यसलाई चाहिँ प्रतिपादन गरे। के गरे भने सिद्धान्तमा मात्रै बसेर हुँदैन, पुँजीवाद अथवा यो वाद त्यो वाद भनेर हुँदैन, प्र्याग्मेटिकमा जानुपर्छ, व्यवहारमा जे गर्दा चाहिँ प्रब्लम सक्छ, we need result, हामीलाई चाहिँ नतिजा चाहिन्छ, वाद चाहिँदैन भनेर उनले चाहिँ गरेको चाहिँ सिद्धान्त। पछाडि जोन डिवीले त्यसलाई चाहिँ राज्यसित कसरी जोड्ने भनेर फैलाए र अमेरिका वास्तवमा पुँजीवादभन्दा प्र्याग्मेटिजमभन्दा बढी हुन्छ। अझ यहीँ पनि सबभन्दा राम्रो इक्जाम्पल कोभिडको बेलामा जतासुकै आर्थिक मन्दी भएर हाहाकार भयो। मलाई लाग्छ हाम्रो देशमा कोभिडको बन्द हुँदा सरकारले जनतालाई पैसा बाँडेको अथवा हेल्प गरेको म मेरो विचारमा, मेरो सूचनाको आधारमा अथवा मेरो मेमोरीमा छैन। यहाँ हरेक अमेरिकनलाई चाहिँ खुरुखुरु, फेरि यहाँ ए अमेरिकासित त पैसा छ भन्नु होला, कम्तीमा 4-5 हजार डलर, 4-5 लाख रुपियाँ चाहिँ प्रत्येक परिवारलाई बाँडेको थियो। साना साना चाहिँ व्यापारीलाई चाहिँ सित्तैमा ऋण दिएको थियो। फेरि अमेरिकाले त ए पैसै पैसा छ भन्नु होला, यहाँ अमेरिकाको जस्तो ऋण संसारमा कसैको पनि छैन। 37 ट्रिलियन डलर अमेरिकाको डेफिसिट छ, ऋण छ। भनेपछि चाहिँ अब यो पुँजीवादी हो कि वास्तवमा चाहिँ केही कन्सेप्ट त यहाँ त कम्युनिजमका पनि रहेछ नि त। यसले हामी पुँजीवादी हौँ, हामी जनतालाई हेल्प गर्दैन भनेर बस्यो नि, वास्तवमा यो कन्सेप्ट त कम्युनिजमको, समाजलाई हेल्प गर्ने। भनेपछि पछाडि चाहिँ हामी चाहिँ केमा बढी जाँदैछ भने 19औँ शताब्दी is a death of ideology. अब यो सरी 21औँ शताब्दी, 18औँ र 19औँ शताब्दी चाहिँ राइज अफ आइडियोलोजी थियो। त्यसै कारणले चाहिँ ठुल्ठुला चाहिँ दार्शनिक सिद्धान्त ठेलीका ठेली मान्छेले पढ्ने, त्यही अनुसार चाहिँ जीवन जिउने अथवा समाज राज्य चलाउने गरे। अबको चाहिँ यो 21औँ शताब्दी is death of ideology. यहाँ अब कुनै इजम, साम्यवाद, अब बाटो बनाउनका लागि कुनै ठेलीका ठेली साम्यवाद पल्टाउन पर्दैन, समाजवाद पल्टाउन पर्दैन। मैले भनिहालेँ होइन, समाजवादहरू त्यहाँ थियो। अब साम्यवाद भएका मुलुकहरू हामीले देखिएको छ, प्योर साम्यवाद भनेको नर्थ कोरियामा बाहेक अर्को छैन। अब यसको फेलियर अर्को पनि के हो भने चाइना आफैमा एउटा इक्जाम्पल हो। सबैलाई हामीलाई नेपालीलाई के छ भने हामी अलि इन्फर्मेसन अलिकति रिसर्च तरिकाले चाहिँ अनुसार इन्फर्मेसन लिँदैनौँ। अब यस्ता रिल, टिकटक, सामाजिक सञ्जालमा भ्रामक समाचार लिँदाखेरि हामी धेरै यो मिसइन्फर्मेसनमा बाँचेका छौँ। चाइना पार्टी कम्युनिस्ट छ, तर त्यहाँको राज्य सत्ता प्रणाली वास्तवमा चाहिँ प्र्याग्मेटिजम छ अथवा मोर पुँजीवादतिर छ। किन पनि भयो भने सबभन्दा राम्रो इक्जाम्पल त्यहीँ हेरे हुन्छ। 1960तिर, 1958देखि र 60-62सम्म जब 1947मा चाहिँ कम्युनिजम आयो, त्यहाँ माओ सेतुङको सरकार आयो उसमा चाइनामा, त्यहाँ सबै अरूलाई फालेर क्रान्ति गरेर चाइनिज क्रान्तिले। त्यस पछाडि यिनीहरूले के गरे भने उही मार्क्सको सिद्धान्त होइन, अब यो पुरानो कम्युनिजमको धारा हामी चाहिँ वर्गविहीन बनाउनु पर्छ भनेर भयभरका खेतीपाती गरेकालाई चाहिँ एउटा ग्रेट लिप फरवार्ड भन्ने एउटा नारा ल्याइयो 1958देखि र 62सम्म चाइनामा। कसले? माओ सेतुङले। के ल्यायो तिनले भने अब हामी चाहिँ पुँजीवादीको व्यवस्था नअपनाउने भनेपछि चाहिँ तिनले अपनाएका चाहिँ पेस्टिसाइड प्रयोग नगर्ने, तिनीहरूले गरे अनुसार चाहिँ कल कारखानाबाट खेती नगर्ने। तर के गर्ने यिनीहरूले के गरे भने भयभरका चाहिँ किसानलाई चाहिँ मजदुर बनाउने, उद्योग धन्दा खोल्ने। तर उद्योग धन्दा कसरी खोल्ने भने फेरि क्यापिटलिस्ट जस्तो बनाएर यहाँका जस्तो चाहिँ एप्पलका जस्तो गुगल जस्तो कम्पनी नखोल्ने, सरकारले खोल्ने कम्पनी, तर काम गराउने कसलाई? कृषकलाई।
त्यो गर्न थाले, नम्बर 1। नम्बर 2, अब किसानले काम गर्ने भएपछि त उत्पादन त घट्यो। उत्पादन घट्दा अझ त्यहाँ एउटा अचम्म के कन्सेप्ट छ भने त्यहाँ चाहिँ त्यो भँगेराले चाहिँ बाली नाली खाओ भनेर चाहिँ त्यो 1960तिर चाहिँ यिनीहरूले चाहिँ के गर्न थाल्यो भने भयभरका भँगेरालाई मार्ने। अब मार्न सबैलाई त सकिँदैन, यिनीहरूले चाहिँ त्यो थाल टङ ए ढ्याङ ढ्याङ र ढुङढुङ बजाएर जतासुकै त्यो भँगेरालाई बस्न नदिने, थाकेर धेरै भँगेरा मऱ्यो अरे त्यो बेला। त्यो तपाईँले खोज्नु होला है, यो चाहिँ फर फ्याक्ट भेरिफाइड होइन। र त्यस पछाडि चाहिँ अब त्यो भँगेराले चाहिँ त्यो धान मात्रै खान्थेन, किरा सलाह पनि खान्थे। त्यो किराले फेरि धान खान लाग्यो, किरा खाइदिने, त्यहाँ भँगेरा भएन। यसले गर्दा महामारी अनिकाल आयो। कारण के हो भने यो प्योरली समाजवाद भनेर कम्युनिजम बनाएर मान्छेलाई ग्रुपमा बनाएर सामूहिक खेती गर्ने भन्ने, परम्परागत चाहिँ पुँजीवाद नअपनाउने भनेर ट्रेडिसनल रूपमा चाहिँ आफ्नै तरिकाले गर्दा चाइनामा त्यो बेलाको पिरियडमा चाहिँ त्यसलाई चाहिँ के भन्छ ग्रेट लिप फरवर्ड एउटा प्रोजेक्ट थियो जुन चाहिँ कम्प्लिटली फेल भयो। किनभने यिनीहरूले सबैलाई काम गर्न लाए, सामूहिक काम गर्न लाए, इन्सेन्टिभ भएन, मान्छेले काम गर्न छोडेन, एकातिर उद्योग राम्रो भएन, अर्कोतिर के भएन खेती उत्पादन हुने भएन, सबै मान्छे जति उहाँ कृषि औद्योगिक क्रान्ति गर्ने भने। यसको समाधान कसले गर्यो भने देङ साओपिङले। देङ साओपिङले 1989तिर 1990तिर के गर्यो भने अब यो यसरी पुरानो चाहिँ कम्युनिजम धारा भनेर सबैलाई सहकारी गरेर मान्छेलाई सामूहिक खेती गर्न काम गर्न लाएर इन्सेन्टिभ हुँदैन, काम पनि नगर्ने, प्रोडक्टिभिटी नहुने भनेपछि उनले सातसुतै त्यसलाई चाहिँ त्यो एकातिर फालेर के गर्यो भने अनि त्यस पछाडि चाहिँ यो प्र्याग्मेटिजम भनौँ अथवा चाहिँ न्यू क्यापिटलिजम, यिनले चाहिँ अब सबै निजीकरण। अहिले चाइनामा अमेरिकामा भन्दा बढी बिलियनरी छन्, अमेरिकामा भन्दा धेरै प्राइभेट कम्पनी छन्। यसरी चाहिँ जब प्राइभेट सेक्टरलाई चाहिँ क्यापिटलिजम जहाँ विकास भएको छैन त्यहाँ चाहिँ डेभलपमेन्ट हुँदैन। त्यहाँ डेभलपमेन्ट भए पनि नर्थ कोरियाको जस्तो डेभलपमेन्ट भएर भएन नि, त्यहाँ चाहिँ क्रिएटिभिटी हुँदैन। जस्तै मलाई आज केही क्रिएट गरेर यो चिज बेच्न पाएँ अथवा यसबाट मैले पैसा कमाउनु केही एउटा इन्सेन्टिभ भए पो मान्छेले काम गर्छ त, इन्सेन्टिभै छैन भने त मान्छेले काम गर्दैन नि। त्यो किसिमको इन्सेन्टिभ अहिलेको जमानामा म अब अहिले कुन देश कुन मान्छे तिनै कम्युनिस्ट विचारधारा बोक्ने मान्छे पनि पैसा भनेपछि रियाल चुहाउँछन्। कसले चाहँदैन अहिले पैसा कमाउनु भनेपछि अहिले होल संसारै क्यापिटलिजम भएछ। अब क्यापिटलिजमलाई चाहिँ गाली गर्दै आइफोन लिने, आइफोनबाट क्यापिटलिजमको चाहिँ विरोध गरेर चाहिँ यहाँ ठुलो भइँदैन। प्रोडक्ट चाहिँ क्यापिटलिजम बनाएकोले सबै लिने, अनि त्यही प्रोडक्टबाट फेरि क्यापिटलिजममा गाली गर्ने अहिलेका यी कम्युनिस्टहरूले गर्दा नै वास्तवमा अहिले यिनीहरूको हाल बिग्रनु कारण मुख्य कारण त पनि हो। र अर्को कारण अब के छ भने हरेक 10 वर्षमा जुन जुन परिवर्तन हुन्छ, यी माओवादी अथवा यी कम्युनिस्टहरूले चाहिँ पुँजीवादलाई गाली गरेर पुँजीवाद फाल्नका लागि हामी साम्यवाद ल्याउँछौँ भनेर चाहिँ नेपाली जनतालाई उल्लु बनाए र चाहिँ राजनीति गरे। तर भइदियो कि जुन समाज जुन सिस्टम सत्ता फाल्न भनेर यिनीहरूले आन्दोलन क्रान्ति गरे त्यसैमा आफू परिणत भए। अहिलेको नवधराद्य भनेर प्रचण्डलाई अथवा विभिन्न अरू पार्टीलाई भन्छन्, मैले व्यक्तिगत आच्छा लाउन खोजेको होइन, पुँजीवादलाई फाल्ने भएर आफै के भयो, आफै पुँजीपति भए। एकातिर फेरि अर्को काङ्ग्रेस समाजवाद भनेर भन्दा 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 समाजवाद भनेर नथाक्ने काङ्ग्रेस, समाजवाद भनेको त समाजका अरू विभिन्न पिछडिएका वर्गलाई कल्याण गरियो। कस्तो समाजवाद भयो काङ्ग्रेसमा भने परिवारवाद, उसका चाहिँ कल्याण कसको गरौँ, आफ्ना छोरी ज्वाइँ भान्जा भतिजा यिनको कल्याण गरौँ, समाजवाद त त्यहाँ रहेछ। भनेपछि उनीहरूले समाजवाद पहिलाको सामन्तवादलाई फालेर समाजवाद ल्याउने भने समाज आफ्नाका लागि ल्याए। यसरी जुन संस्थाको जे चिजको यिनीहरूले चाहिँ विरोध गरे अन्तत गएर आफू पनि त्यस्तै सिस्टममा यिनीहरू परिणत भए। यसको बावजुद आयो। र अब अहिले किन पनि मान्छेले बालेनलाई चाहिँ मन परायो, मैले भनिहालेँ नि, जसरी देङ साओपिङले चाहिँ प्र्याग्मेटिजम गरे, अब यो इजमबाट भएन प्राइभेटाइजेसन गर्न पऱ्यो, अथवा चाहिँ त्यो नेपोलियन बोनापार्टले जसरी ती गाँठै गाँठा तरवारले काटे त्यस्तै बालेनले एउटा अचम्मको, अब नेपालको हरेक मलाई लाग्छ संविधानमा पनि छ क्यारे 10% चाहिँ स्कुलमा चाहिँ छात्रवृत्ति र अब 10 कि 15% चाहिँ हरेक सरकारी हस्पिटलले चाहिँ यो गरिबहरूलाई चाहिँ बेड छुट्याउन पर्ने भनेर चाहिँ रहेछ। कुनै राष्ट्र कुनै यी कम्युनिस्टका चाहिँ रुकुम रोल्पावाला चाहिँ यिनमा गरेका छन् कुनै नेताले, या अथवा हाम्रै स्याङ्जा पोखरा कतातिर यी धेरै चाहिँ छन् एमाले काङ्ग्रेसका जित्ने, यिनीहरूले त कहीँ पनि गरेका छैनन्। तर बालेन एकजना स्ट्रक्चरल इन्जिनियर 35 वर्षको केटा, न मार्क्सवाद न समाजवाद न कुनै इजम भनेर नभएका मान्छेले हरेक काठमाडौँको स्कुलले अहिले 10% चाहिँ छात्रवृत्ति बोर्डिङले पनि दिन्छ अरे।
र हरेक सरकारी अस्पताल काठमाडौँ भ्यालीभित्र भएकोले 10 कि 15% बेड यो लो इन्कम भएको मान्छेलाई छुट्याएको भनेपछि त्यहाँ के कुनै वाद पढ्न पऱ्यो? त्यही हो नि प्र्याग्मेटिजम भनेको, त्यही हो यो रुजवेल्टले अपनाएको सिद्धान्त, त्यही हो देओपिङले अपनाएको सिद्धान्त। यसलाई भनिन्छ प्र्याग्मेटिजम, यसलाई भनिन्छ व्यवहारिकवाद। अहिलेको वास्तवमा दर्शन अथवा रासोपाको दर्शन अथवा हरेक ली क्वानले चाहिँ सिङ्गापुरमा गरेको चाहिँ दर्शन के हो? प्रयोगवाद हो अथवा प्र्याग्मेटिजम हो। ली क्वानले सिङ्गापुर यस्तो शक्तिशाली बनाए, त्यहाँ कुनै साम्यवाद समाजवादको स पनि उच्चारण नगरिकन टेक्नोक्राटहरू अब चाहिँ गाडीको चाहिँ ट्राफिक लाइटको चाहिँ यातायात मन्त्री हुने छ भने त्यो इन्जिनियर ल्याएर तिनले यातायात मन्त्री बनायो। उही हामीले कुलमानलाई चाहिँ विद्युतको मन्त्री बनायो जस्तो काम हुँदो रहेछ नि त। कुलमान पनि त कुनै इजमबाट आएका होइनन्, तिनले चाहिँ एउटा सर्टेन अहिले अब आफ्नो अलिकति आफ्नै अहङ्कारले गर्दा अलिकति पछि पर्नु होला, तर केही काम त गरौँ भने भन्दा गर्दा त त्यहाँ कुनै सिद्धान्त त चाहिएन नि। तर अहिले यहाँ चाहिँ खुब भनाउँदाहरू अब आफू पनि यहाँ फेरि डाक्टर पिएचडी गरिएको छ, अब आफैलाई पनि भन्न शर्म, यो झन् जति पढे लेखेका भए यिनीहरूले चाहिँ अतिरञ्जित गरेर यहाँ दुई चारजना छन्, नाम किन लिउँ तपाईँले बुझ्नुहुन्छ, कतिले चाहिँ यो चाहिँ जातीयवाद ल्याएर फलाना जति सबै दुःख दिएको बाहुनले अरे गरेर भनेर चाहिँ यो एउटा जातलाई उचाल्ने काम गरिरहेछन्। कसैले अझै पनि केही यस्ता आफू पढेका डाक्टरहरूले अझै पनि चाहिँ त्यो मार्क्सवाद नभई समाज बन्दैन, फलानुवाद नभई यो हुँदैन। अहिले कुनै वाद पनि आवश्यकता छैन। अहिले चाहिँ व्यवहारिकवाद आवश्यकता छ, प्र्याग्मेटिजम छ। जनताले अहिले नतिजा चाहेका छन्, नैतिकता अथवा चाहिँ सिद्धान्त त्यति धेरै यहाँ खोजेको देखिँदैन। यसैले अब यी विभिन्न सिद्धान्तहरू मैले भन्न खोजेको कारण के हो भने एउटा फिलोसफीको एउटा च्यानल हुनाले अहिले हाम्रो देशमा आइरहेको एउटा यो उभार, यसको कारण के हो? ए मान्छेले बालेनलाई भोट दिए होइन, मान्छे चाहिँ अब यी डेथ अफ आइडियोलोजी भयो। मैले भने हरेक शताब्दीमा एउटा मुभमेन्ट आउँछ, 18औँ शताब्दी थियो, 19औँ शताब्दी थियो, तिमीहरूका यी वादले फलाना वाद भनेर चाहिँ चिच्याएर घाँटी सुट्याएर तिमीहरूले खायो। अब चाहिँ सम्भावना छैन। हरेक राष्ट्रमा, हरेक इटलीमा त्यस्तै देखिँदैछ, मलेसिया, सिङ्गापुरको मैले इक्जाम्पल, सब अर्को इक्जाम्पल ताइवान। ताइवान यस्तो शक्तिशाली राष्ट्र छ, त्यत्रो ठुलो चिनलाई चुनौती दिइरहेछ, त्यहाँ कुनै पनि आइडियोलिजम छैन, त्यहाँ प्रायः जसो टेक्नोक्राटहरू छन्, इन्जिनियरहरू। उहाँ त्यो कोभिडको बेलामा चाहिँ त्यो प्रोग्रामर ह्याकरलाई लगेर इन्जिनियर बनाएको थिए ताइवानमा। यसरी चाहिँ अबको समय भनेको मान्छेसित जो जहाँ विज्ञता छ त्यसलाई त्यो कामको सोल्युसनको लागि दिने हो चाहे। र त्यस पछाडि अर्को एउटा मैले जान के भन्छु भने मैले भन्न बिर्सेछु, त्यो देङ साओपिङको एउटा फेमस स्टेटमेन्ट छ, यता इन्टरनेटतिर खोजेर पाउनुभयो भने नि, उनले त्यस पछाडि ए तिमीहरू त पत्रकारले त सोधे, तँ त कम्युनिस्ट मान्छे, यसरी चाहिँ पुँजीवादलाई किन तैँले चाहिँ साथ दिएको होस्, त कम्युनिस्ट हो कि पुँजीवाद होस्, तँ त अमेरिकाको सिद्धान्त ल्यायो। देङ साओपिङको साह्रै त्यहाँ पहिलाका ती कट्टरवादी कम्युनिजमले साह्रै खेदो खने र उनको एउटा फेमस भनाइ त्यो बेला आएको छ, बिरालो कालो होस् कि सेतो होस् मुसा मार्छ भने बिरालो हो। अब हामी यहाँ के भनेका छौँ, बिरालो त कालै हुनुपर्छ, सेतो नि बिरालो हुन्छ, मुसा मार्छ त बिरालो भन्न परेन, भनेपछि काम गर्छ भनेपछि त यो वाद र ऊ वाद भन्न परेन, काम गर्छ भने that's right, त्यो त्यही वाद हो, काम प्र्याग्मेटिजम हो। त्यस कारणले अब हामीले कालो बिरालो खोज्ने होइन, सेतो बिरालो छ भने पनि मुसा मार्छ भने त्यो बिरालो नि हो। जसले जस्तोसुकै वाद अपनाओस् नअपनाओस्, देश जनता राष्ट्रका लागि काम गर्छ, भ्रष्टाचारको अन्त्य गर्छ, देशमै रोजगारी सिर्जना गर्छ। यत्र हजारौँ पलायन भएका मान्छेहरू, कति हजारौँ मान्छेहरू फर्किन पनि चाहेका छन्। त्यस्तो वातावरण सिर्जना गर्छ भने अब यहाँ कुनै समाजवाद, साम्यवाद, मार्क्सवाद, लेनिनवाद यी यस्ता शब्दका चाहिँ गाँठा बनाएर अब मान्छे झुक्किनेवाला छैनन्। यति भन्दै म आजको कार्यक्रम यहीँ बिट मार्दछु। फेरि अर्को हप्ता अर्को एपिसोड लिएर आउनेछु। हस् त, त्यहाँसम्मका लागि मलाई बिदा दिनुहोस्। जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। नमस्ते।